युवा व्यक्तिलाई आज रिपोर्टिङ हुँदैछ, आज इलाका प्रहरीमा रिपोर्ट पनि हाल्दैछौँ हामीले, होइन?
हजुर, यतिखेर हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका सह-महासचिव हुनुहुन्छ समीर तामाङ। समीर सर नमस्कार, स्वागत गरेँ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
देशमा यतिखेर भद्रगोल भद्रगोल तरिकाको चलिरहेको छ होइन राजनीति, के बुझ्नु भएको छ?
यो सिस्टम बिग्रेको देशमा सिस्टम बनाउला भने झन् साह्रो सिस्टम बिग्रेला जस्तो देखिँदैछ, होइन? त्यो त्यस्तै देखिँदैछ अवस्था।
संसद रोकिएको रोकिएकै छ, त्यो एउटै शब्दले हो प्रधानमन्त्रीको।
अब यो अरू कुरा जस्तो भए, अरू अरू चिज भएको भए फाल्टै कुरा हुन्थ्यो होला, होइन? तर देशको तपाईँको चाहिँ सार्वभौम संसदमा आएर, होइन, सार्वभौमिकताप्रति जुन धावा बोल्यो देश र राष्ट्रप्रति, यो एकदमै एक प्रकारले भन्ने हो भने अब माफ गर्नु नहुने टाइपको बोली पठाएको छ बोल्न चाहिँ। तर पनि हामीले के भनिरहेछौँ भन्दाखेरि त्यो कुरालाई सच्याएर चाहिँ जानुपर्छ भन्ने कुरालाई अहिले प्रतिपक्षको भूमिकामा अहिले निर्वाह भइरहेछ। हाम्रो श्रम संस्कृति पार्टीले प्रमुख भूमिका खेलिराख्दाखेरि, होइन, अब सरकारप्रति चाहिँ संसद जवाफदेही हुनुपर्ने हो कि सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्ने, यहाँनिर त्यो एकदम तपाईँको चाहिँ नि परिस्थिति आएको छ। मलाई त लाग्छ अब सर्वोच्च अदालतमा मुद्दै हाल्नु पर्ला जस्तो देख्छु क्या म त। कुरा बुझ्नुभयो नि?
होइन होइन, तर उहाँ अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू चाहिँ कस्तो व्यक्ति हो भने म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने टाइपकै हुनुहुन्छ क्या उहाँ, नझुक्ने टाइपको। के आउनुहुन्छ त आज पनि संसद सदनमा उहाँ?
अब झुक्नु र नझुक्नु भन्ने कुरा त आफ्नो ठाउँमा होला, होइन? तर देश र राष्ट्रको निम्ति चाहिँ झुक्छ कि झुक्दैन भन्ने कुरा हो।
तर उहाँ त
विदेशीको लागि झुक्ने अनि आफ्नो देशको लागि चाहिँ नझुक्ने हो भने चाहिँ फेरि त्यो चाहिँ काम दिएन।
उहाँलाई त अब तपाईँहरूको माग के हो भने जुन रोस्टमबाट उहाँले त्यस्तो होइन शब्द बोल्नुभयो त्यहीँ आएर माफी माग्नुपर्छ र जुन त्यो फुटेजका बोलेका शब्दहरू डिलिट हुनुपर्छ भन्ने होइन र तपाईँहरू?
हो, एकदम त्यसलाई चाहिँ नि सच्याएर, होइन, त्यो रेकर्डबाट हटाइनुपर्छ भन्ने हो। र आइन्दा यस्ता खालको तपाईँ अभिव्यक्तिहरू कोही पनि, होइन, तपाईँको चाहिँ नि राष्ट्रबाट चाहिँ प्रमुख भएका व्यक्तिहरूले आउने दिनमा नगरोस् भन्ने एउटा नजिर हो नि त। यो नजिर भनेको चाहिँ कस्तो चिज भन्दाखेरि ए पहिला आएर एकजनाले आएर बोलिदिएको थियो त भइगयो त, जे बोले नि हुँदो रहेछ त आखिर संसदमा। आखिर त्यो त बोल्ने एउटा साधारण एउटा इन्टरभ्यू लिनु, अहिले तपाईँलाई मैले आफूले एउटा इन्टरभ्यू दिनु मेरो अलग कुरो रह्यो होला क्या। तर सार्वभौम संसदको रोस्टरमा बसेर त्यो कुरा बोल्नु भनेको चाहिँ सानो चान्चुने कुरा होइन नि त। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई हामीले तुरुन्तै सच्याएर चाहिँ, होइन, उहाँले चाहिँ त्यो बोलेको कुरालाई चाहिँ रेकर्डबाट हटाउनको लागि चाहिँ सभामुखले रुलिङ गर्नुपर्छ भन्दैछौँ हामीले।
अहिले अर्थमन्त्री वाग्लेको विषयमा पनि बिवाइडी काण्डहरू यस्ता यस्ता चिजहरू आइरहेछ, यो खास के बुझ्नु भएको छ तपाईँले?
र काण्ड त यो सरकारको अब आएको आइ गर्छ, हेर्नुहोस्, अब कति 5 वर्षको सरकार भनेर चाहिँ भनेको छ, तर काण्ड नआउने त सरकारले छ। सायद सबैभन्दा छिटो, यति छिटो काण्ड चल्ने सरकार मध्येमा यो अहिलेको सरकारले इतिहास ब्रेक गरेको छ। हेर्नुहोस्, दुईटा मन्त्री निलम्बितमा पर्नु पर्ने होइन, किन भन्दाखेरि त्यही काण्डले गर्दा हो नि त, होइन? अब यस्तो काण्ड आएकै गर्छन्, किन भन्दा हिजो जुन प्रकारले चुनाव जितेको छ, अरबौँ खरबौँ खर्च गरेको छ, होइन, अब त्यसलाई त भरपाई गर्नु पर्यो। हेर्नुहोस्, अब हामी पो श्रम संस्कृति पार्टीहरू, हामी भनेको जनतासँग सहकार्य र जनतासँगै मिलेर जनताकै साथ लिएर हामीले चुनाव लड्यौँ त। उहाँहरू त अब करोडौँ करोड अरबौँ व्यापारीहरूसँग तपाईँको चाहिँ पैसा सेटिङ गरेर ठुला ठुला व्यापारी घरानासँग मिलेर, अब हामीले प्रमाण देखा त्यसो भन्ला, तर उहाँहरूले प्रमाण पहिला देखाइसक्नु भएको थियो क्या। किन भन्दाखेरि ठुला ठुला व्यापारी घरानाकोहरूलाई चाहिँ तपाईँको चाहिँ नि, होइन, समानुपातिकमा उम्मेदवारी दिएर उहाँहरूलाई चाहिँ त्यहाँ राखेर संसद बनाउनुको लागि उहाँहरूले अगाडि सारेको थियो नि त।
हो।
तर जनताले व्यापक विरोध गरिसकेपछि के भयो भन्दाखेरि होइन, त्यसो चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि चाहिँ भनेर उनीहरूले विरोध गरेर मात्रै हो, तर उहाँहरूले प्रमाणको रूपमा पेस गरिसकेको छ क्या। ठुला ठुला व्यापारी घरानाहरूसँग करोड होइन अरबौँ रुपियाँ उनीहरूले चाहिँ तपाईँको चाहिँ यो चुनावी खर्च भनेर लिइसकेको छ क्या। अब हामी पो तपाईँको चाहिँ नि सहयोग गर्नु, सबैजनाले सहयोग गरे,
होइन होइन, तर अधिवेशनमा अहिले मेरो पैसा फिर्ताले पनि भन्ने खालको नारा पनि सुनिँदैछ त समीर सर।
हो देखिहाल्यो त हामीले। हामीलाई क्युआर पार्टी भन्छ, मैले हाम्रो कोषाध्यक्षज्यूले भन्थ्यो क्युआर पार्टी क्युआर पार्टी भन्नेहरूले कति चाहिँ क्युआरमा पैसा लगाइदिँदो रहेछ, एकचोटि लगाइदिनु नि भनेको थियो, लगाइदिनु भएको चाहिँ खोइ अहिलेसम्म 1 रुपियाँ पनि लगाएको छैन। हेर्नुहोस्, क्युआर पार्टी हो भन्नेले क्या। तर हाम्रै शुभचिन्तक समर्थक हाम्रो चाहिँ देश र राष्ट्रलाई प्रेम गर्नेहरूले लगाइदिइराख्नु भएको छ क्या बरु। तर त्यो क्युआर पार्टी भन्नेहरूले 1 रुपियाँ पैसा लगाएको देखेन मैले, हेर्नुहोस्।
तपाईँ पनि ठुलो एउटा आरोपमा अहिले पर्नु भएको छ, जुन चिन्ने डाँडामा बन्न लागेको होइन सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ यस्तो एउटा भिडियो तपाईँ आफै यो प्ले गर्नुहोस्, त्यो प्ले गर्नुहोस्, त्यो यथार्थ के हो तपाईँले पनि स्पष्ट पार्नुहोस्।
मैले हेरेँ यहाँनिर यो उहाँ व्यक्तिलाई आज रिपोर्टिङ हुँदैछ, आज इलाका प्रहरीमा रिपोर्ट पनि हाल्दैछौँ हामीले होइन।
हजुर हजुर।
यस्ता खालका तथ्यहीन हावादारी कुरा लगाएर होइन मान्छेको चरित्र हत्या गर्न पाइँदैन नि त। हामीले स्पष्ट छानबिन गर्नु भन्ने छौँ होइन, हामीले कहाँ कहाँ लगानी गऱ्यौँ, कुन ठाउँमा लगानी गरेछौँ होइन। अब त्यो त उहाँले त प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ नि त होइन, आरोपकै लागि आरोप बोलिदिएर त भएन। त्यही भएर हामीले त्यहाँ गरिदिएका छौँ क्या है।
होइन, त्यो केही यो मान्छे मैले पनि देखाए जस्तो लाग्छ। धरान कहाँनिर मेयर हुँदा होइन हाम्रो अध्यक्षज्यू त्यहाँ आउनुहुन्थ्यो, भिडियो खिच्थ्यो, युट्युबै चलाउँथ्यो जस्तो लागिरहेछ यो मान्छे।
एकदम यो जतिखेर पनि विरोधै मात्रै गर्ने हो यो।
एउटा सिटी सफारी कुदाउँछ भन्ने चाहिँ थाहा छ मलाई, देखाएको छु मैले पनि।
हो सिटी सफारी चलाउँछ अनि मन लाग्दी त्यो जे जे बोल्नुपर्छ त्यो भाइरल हुनको लागि बोले। तर मैले चाहिँ खासै यस्ता खालका मान्छेहरूलाई खासै प्रतिक्रिया नगरौँ भन्छु क्या म चाहिँ, किन भन्दाखेरि जति प्रतिक्रिया गरायो त्यति त्यो चम्किबस्छ हेर्नुहोस् होइन।
होइन, यो विषयमा त जस्तै यो मान्छे गलत हो भने यो मान्छेले सजायको भागीदार हुनु पर्यो।
तर
आखिर तपाईँहरू साँच्चै यो मान्छेले भने जस्तै तपाईँहरूले त्यस्तै खालको गतिविधि गर्नुभएको तपाईँहरूले त सजाय भोग्नु पर्यो होला नि त समीर सर।
त्यो त म त 1000% भोग्नलाई तयारी छु नि, प्रमाणित गरेर ल्याओस् न होइन। र दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ जब त्यो के अरे सुम्निमा पारुहाङको त्यहाँनिर प्रतिमा निर्माण गर्ने चाहिँ तपाईँको अभियान सुरु भयो नि हो, त्यतिखेर पहिला सुरुवातमा पनि यस्तो कुराहरू उठाएको थियो क्या त्यहाँनिर। हाम्रो दत्त लिम्बू मामाले यस्तो गरो, यसरी चाहिँ त्यहाँ जग्गा प्लटिङ गरो यताउति होइन भनेर चाहिँ त्यहाँ कुराहरू गरेको थियो। अनि त्यो चाहिँ जग्गा यो चाहिँ कस्तो भन्दाखेरि यो खासमा यो पछाडिको कारण के छ भने नि मैले एकचोटि पहिला पनि भन्ने हो, के भन्दाखेरि यो सांस्कृतिक यो धरोहर हो नि त, यो त अब हजारौँ वर्षसम्म त्यो धरोहर निर्माण हुँदैछ, एउटा सांस्कृतिक पहिचानको एउटा धरोहर निर्माण हुँदै गर्दाखेरि के हुन खोजिरहेको छ भन्दाखेरि यसलाई कसरी हुन्छ बदनाम गरौँ, यसलाई कसरी हुन्छ तपाईँको चाहिँ नि लागु हुन नदिउँ, यसलाई हामीले बदनाम गऱ्यौँ भने यहाँ फन्ड राइजिङ हुँदैन, फन्ड राइजिङ भएन भने तपाईँको यो प्रोजेक्ट सफल हुँदैन।
हो।
प्रोजेक्ट असफल हुनु भनेको हर्क साम्पाङ, समीर तामाङ, दत्त लिम्बू जस्तो मान्छेहरूको चरित्र चाहिँ सिध्याउन सकिन्छ भनेर चाहिँ उहाँहरू लागेको। जस्तो कोकाको प्रोजेक्टमा पनि हामीलाई कोकाबाट पानी आयो भने त धान काट्छु म, धरान बस्दिनँ, जति पैसा किनेर दिएको पाइप अब सबै तिमीहरूको जङ्गलमै सिद्धियो, खेरो गयो, अब त्यो उठाएर ल्याउने पनि हैसियत हुँदैन पानी नआएपछि भनेर चाहिँ अनेक खालका तपाईँको त्यस्ता खालका तपाईँको लालछनाहरू त लगाएको हो नि त। तर पनि के हो त भन्दाखेरि हामीले निरन्तर डटेर सामना गऱ्यौँ, त्यही भएर अब अहिले आएर के भन्दाखेरि सुम्निमा पारुहाङको अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ अहिले।
होइन, यो चाहिँ कस्तो हो भने मैले बुझे चाहिँ अहिलेसम्ममा अब जे जति आएको रकमहरू होइन अब सार्वजनिक गर्न बाँकी छ, यो चाहिँ व्यक्तिहरूको जग्गा चाहिँ होइन अब किन्नुपर्ने भएको कारणले, कोही व्यक्ति विदेशमा कोही व्यक्ति कहाँ भएको कारणले केही खरिदहरू अझै पनि गरिसक्नु बाँकी भएको कारणले होला जस्तो लाग्छ मलाई यो सुम्निमा पारुहाङको अहिलेसम्म रोकिएको होइन।
हो हो अब एकदम हो। अब तपाईँहरूले एकदम म क्लियर मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो चाहिँ धेरैजनाले सहयोग पनि गर्नुभएको छ सुम्निमा पारुहाङमा। हरेक मान्छेले, हरेक दाताहरूले सहयोग गर्नुभएको डाटाहरू सबै तपाईँको डाटा सहयोग सङ्कलन गरिरहेको छ। र म तपाईँहरू सुम्निमा पारुहाङमा सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई म भन्न चाहन्छु, तपाईँलाई कुनै पनि त्यो सहयोग दिँदै गर्दा तपाईँको चाहिँ नि तपाईँलाई रसिद बिना सहयोग लिएको छैन। हेर्नुहोस्, सबै चिजको डाटा राखेको छ त्यहाँनिर होइन। अब यो के हो त भन्दाखेरि चाहिँ प्रोजेक्ट रनिङमा छ अहिले होइन, प्रोजेक्ट रनिङमा छ। प्रोजेक्ट रनिङमा हुँदै गर्दाखेरि के भन्दा अब एकचोटि फेरि अहिले अध्यक्षज्यू अब एकचोटि विदेश भ्रमणमा निस्किँदै पनि हुनुहुन्छ यही प्रोजेक्टको लागि पनि होइन। अहिले मात्र के भनेको भने यो प्रोजेक्ट भनेको भर्खर रन हुँदैछ, जग्गा प्राप्तिको लागि करिब करिब अब 4.5 बिघा हो, तर अहिले यताउति गर्दा त्यहाँ लगभग 37-38 रोपनी जग्गा चाहिँ कट्ठा जग्गा चाहिँ त्यो किन्ने काम भइरहेछ। अब त्यो किन्ने काम सकिनु लागिसकेपछि सकिएपछि के हुन्छ भन्दाखेरि अहिले के हुँदैछ, इन्जिनियरहरूसँग चाहिँ छलफल चल्दैछ, आर्किटेक्चरहरूसँग चाहिँ त्यहाँको बारे भौगोलिक विषयमा चाहिँ तपाईँको अध्ययन अनुसन्धान भइरहेछ, सांस्कृतिक विज्ञहरूसँग चाहिँ छलफल भइरहेछ, मूर्तिकारहरूसँगको विषयमा छलफल भइरहेछ, कस्तो ढाँचा बनाउने, कत्रो बनाउने, के गर्ने, कस्तो खालको त्यसको सेप निकाल्ने भन्ने कुराहरूमा गहन रूपमा चाहिँ छलफल भइरहेको छ क्या। त्यही भएर चाहिँ के हो त भन्दाखेरि त्यो प्रोजेक्ट अहिले तपाईँको चाहिँ नि रनिङमा जाँदैछ। कुनै पनि प्रोजेक्ट सफलै नभइकन, सक्सेसै नभइकन एकैचोटि त हुँदैन, तर पनि हामीले के गर्दैछौँ त बेला बेलामा सार्वजनिक गरिरहेका छौँ। अब के गर्दैछौँ त भन्दाखेरि एकचोटि सहयोगी दाताहरूको एकचोटि नामावली र कति सङ्कलन भयो भन्ने कुराहरूको डाटा निकालेर एकचोटि सार्वजनिक गर्दैछौँ हामीले होइन। त्यो कुरा पनि अब अध्यक्षज्यूले पनि लेखी पनि सक्नु भएको छ, त्यो पनि हुँदैछ।
तर यति मात्रै कुरा बुझ्नु पर्यो कि यो मेगा प्रोजेक्ट भन्छौँ हामीले, श्रमदानको मेगा प्रोजेक्ट हो यो चाहिँ होइन। श्रमदाता र दाताहरूले गर्ने हो नि त, यो त राज्यको एक रुपियाँ पैसा नलगाइकन गरेको यो त अभियान हो नि त।
हो।
अनि करिब पनि 13-14 करोड लगानी तपाईँको उठिसकेको छ। अब यसलाई लगभग 30 देखि 50 करोडको प्रोजेक्ट भनेको छ नि लगभग यसको एभरेजमा होइन। अब पैसा उठे अनुसारको त्यही अनुसारको गरेर जाने भन्ने कुरा छ अहिले।
हो।
अहिले तपाईँको लगभग अब 13-14 करोड लगभग उठिसकेको छ। अब मान्छेलाई के भयो भने ओहो यो त सक्सेस हुन लागिसकेछ, हुन लाग्यो भने कसरी बदनाम गर्न सकिन्छ भन्ने मात्रै हो क्या। यो केही जग्गा किन्ने, कहाँ जग्गा किन्ने, त्यो प्लटिङ गर्ने, हामीसँग कहाँ त्यस्तो फुर्सद हुन्छ हौ होइन। कहाँ जग्गा जमिन किन्यो, कति प्लटिङ गर्यो, कहाँ किन्यो, कसले किन्यो, के थाहा अब हामीलाई त्यो होइन। अब मान्छेले जग्गा बेच्ला के के बेच्ला, त्यो आफ्नो उनीहरूको खुसी होला बेच्ने, तर हामीलाई त्यो गरिराख्ने फुर्सद पनि छैन, त्यो गरिरहन जरुरत पनि छैन क्या। किन हामीहरू जुन उद्देश्यले हामी अगाडि बढिरहेका छौँ हामी त्यो काम गरिरहेका छौँ नि त। त्यस कारणले गर्दा यस्ता भ्रामक कुराहरूको पछि नलाग्नु होला र यस्ता खालका भ्रामक कुराहरू लेखेर कोही मान्छे चर्चामा आउन मात्रै खोजेको हुन्छ क्या। अनि त्यसलाई हामीले धेरै प्रायोरिटी दिएपछि त्यो चाहिँ धेरै मै ठुलै पो हो कि क्या हो जस्तो होइन, त्यस्ता कुराहरू हुन्छ नि त।
अर्को कुरो एउटा अस्ति उदयपुर आउने क्रममा बाइकबाट एक्सिडेन्ट परेर अध्यक्षज्यू केही हल्का चोटपटक लाग्यो होइन, त्यो विषयलाई लिएर यतिखेर निकै न्युजहरू होइन अन्टसन्ट लेखिएको पनि देखियो होइन, पोर्टल न्युजहरूले पनि लेखिएको, साधारण चाहिँ सामाजिक सञ्जालमा पनि देखिएको छ क्या, एउटा चिटै काटिएको, कारवाही नै गरिएको भन्ने खालको अफवाह फैलिएको छ। फेरि अध्यक्षज्यूले चाहिँ पैसा चाहिँ आफैले तिरेछन् कि क्या हो भनेर हाँसेको इमोजीहरू पनि पोस्ट गर्नुभएको छ क्या। खास के हो अध्यक्षज्यूलाई यो होइन पेलपाल ठेलठाल गर्न खोज्या हो कि के बुझिन्छ अहिले?
होइन, यो यस्तो हो क्या, यो कस्तो भन्दाखेरि देशै यहाँ तपाईँको चाहिँ नि बन्धक राख्छु, देशैको सार्वभौममाथि तपाईँको चाहिँ नि धावा बोलिराखेको बेलामा हर्क साम्पाङले कहाँ के एउटा सानो गल्ती गर्छ र त्यसलाई चाहिँ त्यो तिल जस्तोलाई चाहिँ पहाड बनाइदिउँ, अनि हाम्रो पहाड जस्तो तपाईँको चाहिँ नि बिवाइडी काण्डदेखि लिएर दुनियाँ काण्ड चलिरहेको छ नि उनीहरूको अहिले। अब त्यो काण्ड चलिराख्दाखेरि चाहिँ अब यस्ता तपाईँको चाहिँ नि यो घटना वस्तुलाई मोडेर जनतालाई तपाईँको ध्यान भड्काउने मेलो मात्रै हो यो चाहिँ। हेर्नुहोस् यो कसरी भन्दाखेरि अब चिट काट्यो भन्ने कुराहरू आयो होइन, के को नाममा चिट काट्यो? अब त्यो भिडियो बनाउँदाखेरि लडेको हो त होइन, होइन त्यो पनि होइन क्या। उनीहरूले के सोच्यो भने अब त्यो ग्राभेल रोडमा फर्किँदाखेरि उहाँ लड्नु भएको रहेछ होइन, हल्का लडेर अब यस्तो भयो स्लाइस त्यो ढुङ्गामा हल्का यो भएर अब उहाँले कुदाउँदै गरेकोमा त लडेको त होइन हेर्नुहोस्। तर के हो त भन्दाखेरि कहाँबाट चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ हामीले कारवाही गरेर गल्ती गर्यो भनेर चाहिँ हामीले बनाउन सकिन्छ, त्यही मात्रै खोजिरहेको क्या।
होइन, यो दुरुपयोग गर्न पाइन्छ भनेको यो सरकारी छाप होइन, ट्राफिक प्रहरीको सुरक्षा, यो जुन इटहरी सुनसरी भनिया छ यस्तो छाप, अब 8211 यो नम्बर छ जुन होइन, रसिद नम्बर, यसरी दुरुपयोग यो पेपरहरू गर्न पाइन्छ र भन्ने हो क्या।
हो त्यही त दुरुपयोग भइरहेछ होइन। अब त्यो
अध्यक्षज्यू स्वयं आफूले चाहिँ केही पनि तिर्नु भएको छैन होइन, उहाँलाई चाहिँ अब कारवाही भएको छैन, तर यो यसरी चाहिँ पेपर अफवाह फैलाइएको छ।
अनि यो सम्बन्धित व्यक्तिले होइन, सम्बन्धित अब निकायले यसको बारेमा पक्कै पनि प्रष्टीकरण दिन्छ नै होला। अब मिडियामा आइसकेको छ होइन। अब तपाईँको हामीले त के हो त भन्दाखेरि चाहिँ नर्मल रूपमा अब बाइकतिर कसैले भिडियो बनायो भने पनि अब त कारवाही खानुपर्ने अवस्था देखियो नि त होइन, हो कि भन्नुहोस् त। अब के हो त भन्दाखेरि न्यु मात्रै चाहियो क्या खालि होइन, कहाँबाट चाहिँ न्यु पाउँ कनिका पोखाउँ अनि तपाईँको चाहिँ टिप्न भने त कनिका टिप्न सक्दैन नि त। सञ्जाल अहिले सामाजिक सञ्जाल चाहिँ कनिका जस्तै भएको छ क्या अहिले, पोखाइदिने बास छोडिदिने बास तमासा देखाइदिने मात्रै भइरहेछ होइन। अब त्यस्तो अवस्था छ। तर म यति भन्न चाहन्छु कि यो परिस्थितिलाई हेर्ने हो भने होइन, अहिलेको जुन तपाईँको फाइन लगाएको कुराहरू आएको छ होइन, अब यो सम्बन्धित त्यहाँनिर त नाम पनि हर्कराज राई नै लेखेको छ क्या अचम्मै फेरि, जो त्यो रसिद काट्ने मान्छे पनि के संयोग मिल्यो कि नाम पनि अचम्म लागिरहेछ होइन।
हो।
त्यस्तो कुराहरू देखिँदैछ। हेरौँ अब के हो त्यो फाइनल हेरेर थाहा हुन्छ।
जस्तै अर्को माननीय ध्रुव राईलाई पनि यतिखेर घेराबन्दी टाइपले उहाँलाई एउटा बाँदरको विषयमा लिएर होइन, उहाँलाई चाहिँ जस्तै अहिले के के उजुरी उजुर बाजुर टाइपको कुरा पनि सुनिन्छ। खास ध्रुव माननीयज्यूले जुन बोल्नु भएको छ नि, हिजो पनि बोल्नुभयो होइन, संसद बन्द भएपछि निस्केर। अब बाँदरको समस्या त उहाँ किसानकोमा जानु, तपाईँहरू मिडियाका साथीहरू बुमसुम त्यहाँ खोसेर तपाईँहरूलाई व्यवस्था गरेन भने त किसानले म के के त्यो खालकै दिनुभयो उहाँले पनि होइन। यो के भन्नुहुन्छ यस विषयले चाहिँ, बाँदरको कसरी व्यवस्थापन गर्ने होइन, समस्या के हो?
अब यो कस्तो भने नि, अब यो अचम्म लाग्छ होला भन्दाखेरि के सुन्दाखेरि अचम्म लाग्छ होला। अब कसले भने जस्तै जेलै जाने भने त त्यो राउटे समुदाय छ नि, सबै जेल जान्छ जस्तो लाग्यो मलाई त।
कसरी?
अनि बाँदर मारेर खान्छ नि उनीहरूले नि जङ्गलमा, देख्नु भएको होला नि भिडियोतिर, पुरा बाँदर मारेर बोकेर हिँडिरहेको देखेको छु मैले, बुझ्नु भएन? अब के गर्ने त त्यसो भएदेखि? अब पक्रेर हाल्ने हो त जेल सबैलाई। दोस्रो कुरो म के भन्न चाहन्छु भने नि, अब यो संसार हुन त अचम्म खालको छ, प्रविधि छ, अब यो पशु अधिकारवादीहरू भन्छ होइन, यो बरु के गर्नु भने नि त्यस्तै साह्रो नै कानुनकै कुरा गर्छ भने यो कुखुरा बाख्रा सुँगुर केही पनि नपाल्दा भयो क्या, किन पशुलाई त्यसो भए मार्ने?
त्यो पनि जीवै हो एक खालको,
जीवै हो त्यो, जीवलाई किन त्यसो भए गर्ने? किन भन्दाखेरि नियन्त्रण गर्नु यसको सबै शाकाहारी बन्यो भयो, शाकाहारी बनेर अन्त शाकाहारी बन्नु पनि त फेरि फेरि शाकाहारी पनि त खानु पऱ्यो, फेरि त्यो पनि त बाँदरले खाइदिइहाल्छ फेरि होइन, के खाएर बस्ने क्या?
कि सबै शाकाहारी बन्ने?
एउटा कुरो नि, त्यो मिडियाले धेरै प्रश्न पनि गर्छ यस्तो सन्दर्भमा होइन, अनि अधिकार कर्मीहरूलाई
अर्को विषय गोरु गाईको पनि छ यहाँ होइन।
सुन्नु न, अधिकार कर्मीहरूलाई म के भन्छु भने नि, तपाईँहरूलाई जति सक्दो त्यो बाँदर छ नि तपाईँहरू ल्याएर पाल्नु के बरु, ठुलो आखिर तपाईँहरूलाई जागिर हो तपाईँहरूको, हेर्नुहोस् तपाईँहरूलाई एनजिओ आइएनजिओहरूले पैसा दिइहाल्दो रहेछ, पशु अधिकार कर्मीहरूले पैसा दिइहाल्दो रहेछ होइन। तपाईँहरू ठुलो ठुला यस्तो एरियामा चिडिया बनाउने, चिडिया घर बनाउने जस्तो ती ल्याउने बाँदर ल्याउने, त्यही ल्याएर ती राखिदिने के,
नेपालभरिको बाँदर ल्याउने, बरु तपाईँहरू त्यो बाँदर समाउनु सघाउनुहुन्छ, श्रमदानै गरेर भए पनि बाँदर समाउनुहुन्छ,
सघाउँछौँ हामी बरु क्या बाँदर कसरी बाँदर समाउने के के गर्ने सबै गराइदिइहाल्ने हो।
तर उहाँहरूले यहाँ ल्याएर चिडियाखाना जस्तो बनाएर व्यवस्थापन गर्नु पर्यो, राख्नु पर्यो, पाल्नु पर्यो।
उहाँहरूलाई चाहिँ उहाँहरूको घरमा पाले पनि भयो होइन, चिडिया घरमा राखेर पाले, आखिर त उनीहरूलाई डलर कमाउनु छ, डलर पैसा कमाउने त हो उनीहरूलाई, आइएनजिओ चलाएको छ, डलर कमाउने पैसा खाने नै हो उनीहरूलाई, सजिलो भइहाल्छ त्यो भएपछि। त्यो भइसकेपछि के गर्ने भन्दाखेरि उहाँहरू आखिर यसै धर्म कमाउने उसै धर्म कमाउने भनेदेखि त त्यो राम्रो कुरा देखेँ क्या मैले चाहिँ। जति पनि त्यो ल्याउने बँदेलहरू सबै ल्याउने, दुम्सीहरू जति जति पक्रिन्छ त्यो कृषकहरूलाई के गर्ने भन्दाखेरि पक्रिनको लागि के साधनहरू चाहिन्छ त्यो सबै उपलब्ध गराउने उहाँहरूले, अनि ल्याएर उहाँहरूले घरमा ल्याएर पाल्ने भयो अथवा चिडिया घर बनाएर पाल्दा भइगयो, त्यो पाल्दा भइगयो नि उहाँहरूले त।
किसानको हेर्दाखेरि साधारण जस्तो होइन, किसानको लागि ठुलो समस्या भनेको यो बन्धनी जन्तुहरू बाँदर होइन।
होइन म त तपाईँलाई भन्छु कि
जस्तै अब 6 महिनासम्म पसिना बगाएर मकै कोदो यस्ता बाली नालीहरू लगायो, खाने बेला चर्लप चुर्लुपै बाँदर आएर आधी घन्टा 15 मिनटमा सिद्ध्याइदिन्छ क्या, कति हलले जोतेको बारी त होइन र,
अनि अलैँची अनि अनि साँच्चै सिधै अनि एक वर्षको कमाइ एका छाक एका छाकको सिधै
एकै छाकमा सिद्ध्याइदिन्छ। त्यो भएको कारणले पनि गाउँबाट विस्थापित भएर सहरीकरण हुनु बाध्यता देखियो क्या।
ए मान्छे कति कति। म त तपाईँको नि इलाम क्षेत्र नम्बर 2 मा म 21 दिन बस्दाखेरि त्यहाँको सबैभन्दा ठुलो समस्या बाँदर र घोरल, घोरल होइन मृग।
बाँदर, घोरल, अर्को पानीको समस्या, बसेसरै मान्छेको बढी।
अनि के भयो भन्दाखेरि चाहिँ अनि त्यो इलाममा किन त्यति धेरै चिया लगाएको रहेछ भनेर पछाडि बुझ्दै जाँदा चिया चाहिँ केहीले नखाइदिँदो रहेछ, बाँदरले नि खाएन, घोरलले नि मृगले नि नखाइदिने होइन, अरू त जे लाए पनि घरैबाट निकालेर लगिदिने क्या। अब रह्यो कुरो के भन्दाखेरि समस्या, अब म पनि सानो गाउँ घरमै हुर्केको मान्छे हो, मलाई त समस्या थाहा छ नि त। अब गाउँलेहरूले अलैँची लाउँछ, 1-1.5 लाख रुपियाँ 1 लाख रुपियाँ मनको अलैँची बिक्छ होइन, 3 वर्ष लाएर बल्ल बल्ल फल्ने बेला भएको हुन्छ, बाँदर आउँछ कि च्याप्प माथि समात्छ, स्याहार च्यातिदिन्छ क्या, अनि भित्रको गुबो खाइदिन्छ। अलैँची सखाप हेर्नुहोस् होइन, तपाईँ यस्तो हुन्छ कि तपाईँले त्यो भेट्नु भएको बेला नि तपाईँ के के अधिकार कर्मी हो तपाईँलाई थाहा छैन त्यो होला तपाईँ, तर तपाईँले त्यतिखेर भेट्नुभयो भने चाहिँ तपाईँले नि मार्नुहुन्छ जस्तो लाग्छ क्या मलाई क्या। त्यो चकचक देखेर, त्यो बाँदरको चकचक देखेर नि होइन, अब बाँदरको उखानै छ नि त, बाँदर बाटो भयो भने के हुन्छ भने कतिसम्म त्यसले हरकत गर्छ भन्ने कुरो त हामीले सुनेको छौँ नि त होइन। त्यस कारणले गर्दा के हो त भन्दाखेरि यो बाँदरलाई तपाईँहरूले मार्नु हुँदैन भन्ने कुरामा यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भनेदेखि त्यसको जनसङ्ख्या नियन्त्रण गर्नको लागि दुई चारवटा उपाय मैले देखेको छु क्या। एक नम्बरमा चाहिँ बाँदरलाई पक्रेर बन्ध्याकरण गर्नुपर्छ। हेर्नुहोस्, बन्ध्याकरण किन गर्नुपर्छ भन्दा निश्चित त्यस त्यो त खसी पार्दा भइगयो, त्यसलाई निश्चित त्यसको चाहिँ नि वंशलाई नियन्त्रण गरिदिने क्या, एउटा त्यो उपाय हो होइन।
खसी पार्ने भन्नु खोज्नुभयो तपाईँले।
दोस्रो उपाय के हो त भन्दाखेरि तपाईँहरू जति पशु अधिकार कर्मीहरू हुन्छ तपाईँहरूले ल्याएर पालिदिनु पऱ्यो क्या बाँदरलाई होइन। तेस्रो कुरो के गर्ने भन्दाखेरि यदि तपाईँहरूले त्यस्तो सक्नुहुन्न भनेदेखि चाहिँ होइन कृषकले नियन्त्रण गर्दाखेरि तपाईँहरूले थाहा नपाए जस्तो गरेर बस्दिने बेला भयो क्या। कुरा बुझ्नुभयो नि?
जस्तै अलिकति म अन्त्यमा आएँ अब समीर सर, भर्खरै मात्र चाहिँ धरान उपमहानगरपालिकाको मेयरको लागि अलिकति सेलेक्ट गर्ने बेला निकै गाडाङगुडुङ भयो। अहिले धनबहादुर पहिलेको वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई तपाईँहरूले मेयरमा उठाउने भन्ने भइसकेपछि तपाईँहरूको त्यो अन्जुलीमा रहेको माटोलाई धुलो बनाउँछु भनेर एउटा टिम लागिरहेछन् क्या, जुन निना चन्द्र होइन, अनि पूर्ण गहतराज र अर्को एकजना हुनुहुन्छ राखी भन्ने व्यक्ति हुनुहुन्छ क्या होइन। के हो खास यो अब धुलै बनाउने हो तपाईँहरूलाई त्यहाँ धरान उपमहानगरपालिकामा माटोलाई?
होइन धुलो होइन, यस्तो क्या, यस्तो तपाईँलाई एउटा कुरो के भन्छु नि, अब आफूले त जित्ने हुने जित्ने जित्दैन भने थाहा भइगयो, सबै कुराहरू थाहै छ।
202 जनै कति कति त लाग्यो अरे त।
सुन्नु न, ए तेरिको 202 जना न दुईजनालाई कारवाही गरेर निकालेको हो होइन। हाम्रो चाहिँ नि अध्यक्षज्यूले एउटा चाहिँ पूर्ण गतराज भन्ने एउटा राखी मेवाङ भन्ने हो। अब उहाँलाई कसरी पनि उहाँ चाहिँ किन पनि छोड्यो भन्दाखेरि नि, अब म आज तपाईँको मिडिया मार्फत भन्छु ल, उहाँलाई प्रदेशको उपाध्यक्षमा उहाँ चाहिँ चुनाव गर्न चाहेको थियो।
ए
हेर्नुहोस्, उहाँ प्रदेशमा उठ्छु भनेर अलिकति डटफट गरिराख्नु भएको हो, तर प्रदेशको उपाध्यक्षमा उठ्दै गर्दा त्यहाँ तपाईँको लगभग 150-200 जना हाम्रो चाहिँ समर्थकहरूको त्यहाँ भोटिङ भयो नि त हाम्रो। हुँदाखेरि एकैजनाले पनि भोट नलाएपछि चकित भयो क्या आफै क्या। त्यत्रो तपाईँको 200-250 जना मान्छेमा एकजनाले पनि भोट नलाएपछि चाहिँ ओहो होइन भन्ने कुरा त मलाई त राम्ररी चिनिसकेको रहेछ यिनीहरूले भनेर त्यो सबैले थाहा पाइदियो क्या। त्यहाँबाट के भन्दाखेरि बिच्केको रहेछ क्या, मैले थाहा पाएँ क्या त्यहाँबाट किन बिच्केछन् यिनी भनेको त लास्टमा गर्दा अब प्रदेशमा उपाध्यक्ष उठेको एक मत नआएपछि कस्तो हुन्छ ल तपाईँ विचार गर्नुहोस् त नि। भनेपछि त मलाई सबैले चिनिसकेको रहेछ, श्रमदाताहरूले मलाई भोट दिँदैन रहेछ भनेर थाहा पाएर ऊ आउट भएको हो क्या एक नम्बरमा। दोस्रो कुरो रह्यो पूर्ण गहतराज भन्ने के अरे न, पूर्ण होइन, पूर्ण गहतराज।
पूर्ण गतराज।
अब उहाँ त पहिला पनि तपाईँको छोडेर गएको कङ्ग्रेसमा लागिसकेको मान्छे हो क्या उहाँ चाहिँ होइन। उहाँले के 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 गर्यो अनि म यस्तो उस्तो भन्छ आयो होइन, हल्ला खल्ला गर्ने बनिरहेको भइरहेकोलाई भड्काउने काम मात्रै उहाँको सधैँभरि। अब उहाँलाई केन्द्रीय सदस्यमा ल्याउँदा मलाई त त्यतिखेर थाहा थियो यो मान्छे त भोलि गएर कारबाहीमा पर्छ, किनभने उसको त्यो बानी त उसले चेन्ज गर्न सक्दैन नि त, त्यस कारणले गर्दाखेरि कारबाही पर्छ भन्ने मलाई थाहा थियो, त्यो कारबाही पर्या मात्रै हो।
तर हर्क साम्पाङलाई यहाँसम्म पुर्याउने हाम्रो ठुलो हात छ भन्ने उहाँहरूको दाबी छ त।
खै अब जितेको भोलिपल्ट पर्सिपल्टदेखि कसरी हुन्छ सिध्याउनुतिर मात्रै लागेको लागेको गर्ने, कसरी हुन्छ टिम भड्काउने, कसरी हुन्छ सिध्याउने मात्रै लागिरहेको थियो। अब के किन लागेको त्यो आफै जान्नु साथीहरूले। त्यो खानेपानीको बिल तपाईँको चाहिँ नि तिरिदिएन हर्क साम्पाङले भनेर उधुम मचाइरहेको थियो होइन, अहिले पनि तिरेको छैन अहिलेसम्म हेर्नुहोस् होइन। जरिमाना लागेको छ, जरिमाना छुट गर्नुपर्छ, अनि भोलि गएर जरिमाना छुट गरेपछि हर्क साम्पाङलाई हतकडी लाउँछ होइन, अनि त्यहाँबाट चाहिँ हामीलाई उद्देश्य पुरा हुन्छ भनेर कि के हो साथीहरूलाई सबैलाई छुट दिएको बेलामा उहाँहरूलाई छुट दिन सेमा त दिएकै हो, अब अहिलेसम्म तिरेको छैन भन्छ साथीहरूले, खै के।
यो सरकार अलिकति असक्षम हो कि किन असफल भएका हुन् यो अहिलेका जुन होइन यतिखेर संसद चलिरहनु पर्ने, अहिले त बन्दका बन्द भइरहेछन् जहिले पनि होइन, आज गयो आज पनि नहोला, त्यहाँ त भत्ताको पचाउने मात्रै काम जस्तो देखियो कि खास गरी देखियो यो कसले यो खास गरी सभामुखको गल्ती हो या प्रधानमन्त्रीको गल्ती हो?
अहिले थुप्रो रासोपाको सांसदहरूले लेखिसक्यो भनिसक्यो त यो आशिका सुन्नु नि, आशिका तामाङले अघि स्ट्याटस लेखेको छ, सायद तपाईँले स्क्रिनसट राख्दा नि हुन्छ। अब हाजिर गर्ने फर्किने आउने बास सकियो भन्ने, जाने हतपत हाजिर गर्ने चलिदिइहाल्ने अरे क्या, सुइँ गाडी चल्ने अनि संसदमा हाजिर गरिदिने चलिदिइहाल्ने, भत्ता पचाउने चलिदिने, बास त्यो।
सुइँ गाडीमा गयो, भत्ता आइगयो।
किन भन्दाखेरि अब बोलौँ आफ्नै सरकारको छ गल्ती, अब नबोलौँ प्रतिपक्षले तपाईँको चाहिँ नि प्रतिवाद गरिरहन्छ, अब गर्ने के, अर्को त उपाय छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यही भएको मात्रै हो। अब बोलौँ ढ्यापढ्यापे ताली बजाइहाल्यो अस्ति, अब किन यस्तो गर्यो भनेर चाहिँ सरकारको विरोध गरौँ भने आफ्नै सरकार तेरै सरकार हो भनिदिइहाल्छ, प्याच्च मुखमा भेटिहाल्छ, जवाब भेटिहाल्छ हेर्नुहोस्। अनि नबोलौँ अब फेरि के गर्नु पऱ्यो, त्यही जाने बरु साइन गर्ने भत्ता पचाउने कुदेर आइहाल्ने, बास त्यति यति हो।
यति हो। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।